दर्शकवृन्द नमस्कार, म श्रीन कुमार। दर्शकवृन्द, नेपालमा राजनीतिक सङ्कटबीच बालेनलाई प्रधानमन्त्री बनाउने आवाज गुन्जिरहेको छ। नेपाल अहिले गम्भीर राजनीतिक सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामापछि मुलुक प्रधानमन्त्री विहीन बनेको छ, तर नयाँ सरकार गठन गर्ने स्पष्ट प्रक्रिया अघि बढ्न सकेको छैन। संसद भवनमा आगजनी, देशव्यापी आन्दोलन र नेतृत्वविहीनताले परिस्थिति झनै अनिश्चित बनेको छ। संविधान के भन्छ त? नेपालको संविधान 2072 को अनुच्छेद 76 र 77 अनुसार प्रधानमन्त्री नियुक्तिको प्रावधान स्पष्ट छ। प्रतिनिधि सभामा बहुमत प्राप्त दल वा गठबन्धनको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्छ। असफल भएमा सबैभन्दा ठूलो दलको नेता वा विश्वासको मत लिन सक्ने सम्भावना भएको कुनै संसदलाई नियुक्त गर्न सकिन्छ। अन्तत प्रक्रिया सफल नभए संसद विघटन गरेर नयाँ निर्वाचनमा जानुपर्ने हुन्छ। यस आधारमा प्रधानमन्त्री हुन संसद सदस्य हुनु अनिवार्य हुन्छ। बालेन शाह एक मेयर प्रधानमन्त्रीको चर्चामा किन? काठमाडौं महानगरपालिकाका मेयर बालेन पछिल्ला दिनमा युवाको प्रतीक बनेका छन्। सामाजिक सञ्जाल मार्फत सक्रिय, भ्रष्टाचार विरुद्ध कडा धारणा, युवा पुस्तालाई आकर्षित गर्ने शैली, यसले अहिले आन्दोलनकारी विशेषतः जेनजीले बालेनलाई अन्तरिम प्रधानमन्त्री बनाउन माग गरिरहेका छन्। प्रधानमन्त्रीको राजीनामापछि दलहरूबीच सहमति नभएकाले अन्तरिम सरकार गठनको माग उठिरहेको छ। अन्तरिम सरकार भनेको अस्थायी सरकार आउनु अघि अस्थायी रूपमा देश चलाउने सम्झौतामूलक सरकार हो। 2063 सालमा पनि जनआन्दोलनपछि यस्तो सरकार बनेको थियो, जसले संविधान निर्माण प्रक्रिया अघि बढाएको थियो। बालेन प्रधानमन्त्री बन्न सक्छन् संवैधानिक दृष्टिले। संसद सदस्य नभएकोले बालेन शाहलाई प्रत्यक्ष रूपमा प्रधानमन्त्री बनाउन मिल्दैन, तर विशेष राजनैतिक सहमति र अन्तरिम व्यवस्था बालेनमा असंवैधानिक नबनाई जनप्रतिनिधि वा आन्दोलनकारी नेतृत्वका आधारमा अस्थायी रूपमा अगाडि ल्याउने सम्भावना भने खुला रहन्छ। नेपाल अहिले राजनैतिक नेतृत्वविहीन, संवैधानिक दुविधा र आन्दोलनको चपेटमा छ। संविधानले स्पष्ट बाटो देखाएको छ, तर दलको असफलताहरूले जनतामा असन्तोष बढेको छ। यही असन्तोषको स्वरूपमा बालेनलाई प्रधानमन्त्री बनाऊ भन्ने नारा सडकदेखि सामाजिक सञ्जालमा गुन्जिरहेको छ। अब प्रश्न यही छ, संविधानलाई अक्षरश कार्यान्वयन गर्ने कि जनदबावका आधारमा नयाँ राजनीतिक सहमति खोज्ने? हस्त दर्शकवृन्द, यिनै जानकारीको साथ यो भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्ते।